सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। अनि फेरि पनि परमेश्वरको पवित्र वचन तपाईँहरूको माझमा लिएर आउन पाउँदा म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ म कलसीको पुस्तकबाट केही वचनहरू लिएको छु। हामी चाहिँ हेर्नेछौँ कलसीको पुस्तक 3 अध्यायको 1 देखि 9 पद अनि 12 पद अनि 1 देखि 9 पदसम्म अनि 12 पद र 15 पद र 17 पदलाई पनि हेर्नेछौँ। आजको यी वचन हेरेर तपाईँहरूलाई म परमेश्वरको पवित्र वचनबाट उत्साह दिन चाहन्छु। हामी चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा चाहिँ असल जीवन कसरी बिताउने त, एउटा पवित्र जीवन कसरी बिताउने, ती कुराहरूको लागि जानकारी गराउनलाई म चाहिँ आजको वचनको शीर्षक बनाएको छु, पवित्र जीवन बिताउने, पवित्र जीवन बिताउने शिक्षाहरू है। यहाँ टपिकमा पनि त्यही लेखिएको छ, शिक्षा यहाँ चाहिँ शीर्षकमा पनि त्यही लेखिएको छ। यहाँ म त्यही कुरा दोहोऱ्याएर तपाईँहरूलाई त्यही वचन त्यही नै बनाएको छु, पवित्र जीवन कसरी बिताउने त प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसको बारेमा विशेष गरी आज तपाईँहरूको माझमा म बताउनलाई उपस्थित भएको छु। एउटा परमेश्वरको दास, एउटा चाहिँ परमेश्वरको डर र भयमा जिउने एउटा पावल भन्ने व्यक्तिले आफ्नो जीवन कसरी बिताएका छन्, आफ्नो दिनचर्या कसरी बिताएका छन् अनि परमेश्वरमा कसरी डर र भय राखेका छन् भन्ने कुराहरू अनि म तपाईँहरूलाई बताउन चाहन्छु। अनि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई, आफ्ना विश्वासी जनहरूलाई कसरी शिक्षा दिँदै हुनुहुन्छ कि जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि हाम्रो जीवनलाई कसरी बिताउने, त्यो कुराहरूलाई चाहिँ म जानकारी गराउनलाई, त्यो कुरालाई सिकाउनलाई, त्यो कुरालाई पालना गर्नलाई हामीले आफ्नो जीवनमा चाहिँ हामी चाहिँ पवित्र शिक्षा अपनाउनलाई के गर्नुपर्दछ भन्ने कुरा म सिकाउनलाई उपस्थित भएको छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अत्यन्त नै हर्षित हुँदछु जब जब परमेश्वरको पवित्र वचन तपाईँहरूको माझमा लिएर आउन पाउँदा, सिकाउन पाउँदा म एकदमै एकदमै खुसीको अनुभव गर्दछु, किनकि यो वचन मेरो होइन तर परमेश्वरको इच्छाअनुसार म तपाईँहरूको माझमा बाँडचुँड गर्न पाउँदा, पवित्र आत्माको अगुवाईले म तपाईँहरूको माझमा वचनहरू बाँडचुँड गर्न पाउँदा म अत्यन्त नै हर्षित हुँदछु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस् सबै कुरामा। यहाँ चाहिँ म चाहिँ एउटा पाठ त्यो पद पढ्नेछु। कलसी 3:17 भनिएको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाममा गर। Praise the Lord. जब हामी आफ्नो हृदयमा आफ्नो जीवनलाई खतना गर्छौँ, अर्थात् परमेश्वरतिर फर्कन्छौँ, सबै पुराना चालहरू चलनहरूलाई त्यागेर परमेश्वरमा विश्वास गरेर, परमेश्वरमा दृढता विश्वास र भरोसा राखेर जब अगाडि बढ्दछौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ परमेश्वरको नाउँमा, परमेश्वरमा हरेक कुराहरू परमेश्वरको नाउँमा गर्नुपर्ने हुन्छ, परमेश्वरको इच्छा अनुसार गर्नुपर्ने हुँदछ भन्ने कुरा चाहिँ यस वचनले हामीलाई सिकाउँदछ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। म फेरि पनि दोहोऱ्याएर पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ हामी हाम्रो जीवनमा जब हामी परमेश्वरतिर फर्कन्छौँ, परमेश्वरको डर र भयमा जिउँछौँ अनि परमेश्वरलाई ग्रहण गर्छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ सबै काम वा कुरामा जे जे गर्छौँ तर ती कुरा चाहिँ परमेश्वरको नाउँमा अर्थात् प्रभु येशू ख्रीष्टको नाउँमा गर्ने गरौँ भन्ने कुरा चाहिँ एउटा पावल प्रेरितले एउटा परमेश्वरको वचन पालना गर्नलाई यहाँ चाहिँ उत्साह दिनुभएको छ। Praise the Lord. म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनलाई पनि त्यसरी नै गरौँ। हामी आफ्नो मन खुसीले एउटा चाहिँ स्वार्थीपनले होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदयमा हरेक समय परमेश्वरको डर र भयमा जिउन सकौँ, परमेश्वरको इच्छा अनुसार हिँडडुल गर्न सकौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदछु। Praise the Lord. म पढ्नेछु कलसीको पुस्तक 3 अध्यायको 1 पददेखि 9 पदसम्म सर म पढ्नेछु, तपाईहरुले ध्यान दिएर सुन्नुहोला है। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ लेखिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसकारण तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। हामी चाहिँ पवित्र जीवन यदि जिउने हो भनेदेखि, पवित्र जीवन बिताउने हो भनेदेखि हामी चाहिँ परमेश्वरको शिक्षा के हो, प्रभु येशू ख्रीष्टले यस संसारमा आउनुभयो अनि के के असल कुराहरूको शिक्षा दिनुभएको छ, ती कुराहरूलाई खोजी गरौँ, ती कुराहरूलाई पालना गरौँ भन्ने कुरा चाहिँ हामी चाहिँ पहिलो बुँदामा अर्थात् 1 नम्बर पदमा हामी पाउँदछौँ। यहाँ लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। प्रेज the Lord. माथिको कुरा भनेको परमेश्वरको वचनहरूलाई फलो गर, परमेश्वरको आज्ञाहरूलाई फलो गर। हामी प्रस्थानको 20 अध्यायको 3 देखि 17 पदमा त्यहाँ पाउँदछौँ है। अनि चाहिँ व्यवस्थाको हामी पुस्तकमा पनि पाउँदछौँ कि हामी कसरी परमेश्वरको आज्ञाकारीको जीवन जिउने, अर्थात् हाम्रो जीवनलाई परमेश्वरको 10 आज्ञाको वचनहरूलाई आज्ञा कसरी पालना गर्ने, ती कुराहरूलाई चाहिँ हामी निभाउनु पर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन माथिका कुरा भनेको परमेश्वरको वचन हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पृथ्वीमा भएका लोभ, लालच, ईर्ष्या, निन्दा, डाहहरू पृथ्वीमा भएका यो चाहिँ होइन। यी कुराहरूलाई हामीले मन लगाउनु होइन। यी कुरामा हामी मन लगाउँछौँ भनेदेखि हामी पापहरू गरिरहेको हुन्छौँ। हाम्रो जीवनलाई चाहिँ एउटा व्यर्थताको जीवनमा जिइरहेको हुन्छौँ। हो, म भन्दछु चाहिने कुराहरू गर्नुपर्ने हुन्छ, तर त्यो पनि असल र सत्य बाटो लिएर, सत्य मार्गमा हिँडेर, अरूलाई ठगी गरेर होइन, झुटा गरेर होइन, अरूलाई नराम्रो काम गरेर होइन, तर हामी चाहिँ असल र सोच विचारमा परमेश्वरको डर र भयमा जिएर हामी चाहिँ ती कुराहरू गर्नुपर्ने हुन्छ। अनि सबै कुरा जुटाइदिने परमेश्वर हुनुहुन्छ, तर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी चाहिँ माथिको कुरा भनेको परमेश्वरको वचनहरूतिर मन लगाउँ, हाम्रो हृदयलाई परमेश्वरको वचनतिर फर्काउँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन हृदयलाई स्थिर गरौँ परमेश्वरको वचनतिर है। म दोस्रो पदमा माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ, अर्थात् तिमीहरूको जीवन परमेश्वर ख्रीष्टसँग लुकाइएको छ। जुन दिनदेखि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, प्रभु येशू ख्रीष्ट तपाईँ नै साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै हामीलाई असल मार्गमा डोर्याउने परमेश्वर हुनुहुन्छ। यो संसारको लेखी हामी मरेका हुन्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा बाँचिरहेको हुन्छौँ, संसारमा हिँडडुल गरेका हुन्छौँ, आफ्नो काम धन्दा, आफ्नो सबै कुराहरू, हामीलाई चाहिने कुराहरू संसारमा गरिरहेका हुन्छौँ, तर संसारको लेखी मरिसकेका हुन्छौँ, किनकि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ। अब संसारका कुराहरूलाई पालना गरेका छैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यही कारण चाहिँ संसार हामी चाहिँ मरेका छौँ भन्ने कुरा चाहिँ त्यसरी बुझ्नु पर्दछ। संसारका कुराहरूमा मन लगाउने होइन, तर माथिका कुरामा प्रिय दाजुभाइ दिदीहरू मन लगाउनुहोस् भनेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षाहरूलाई औल्याउनु हो, प्रभु येशू ख्रीष्टको आज्ञाकारिताको जीवन जिउनु हो। संसारमा भएका एकअर्कालाई दोष लगाउने, एकअर्कालाई छलकपट गर्ने, ढाँट्ने, निन्दापूर्वक कामहरू गर्ने, हत्या गर्ने, लोभ गर्ने, यी कुरामा हामी छोडेका छौँ। त्यही कारण यी कुराहरूको लेखी हामी मरिसकेका छौँ। अब यी कुराहरूलाई चाहिँ त्यागिसकेका छौँ। अब चाहिँ हामी परमेश्वरको वचनमा मन लगाएका छौँ, परमेश्वरको वचनलाई खोजी गरेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी पदले हामीलाई यसरी सिकाउँदछ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्, प्रभु येशू ख्रीष्टको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो ख्रीष्ट जो हाम्रो जीवनमा हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। Praise the Lord. जब हामी चाहिँ असल काम गर्न थाल्दछौँ, असल सोच विचारमा लागेका हुन्छौँ, हाम्रो जीवन परिवर्तन भएको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनकि हामी सबै पुरानो कामहरू, पुरानो हाम्रो व्यवहारहरू, चालचलन हाम्रो त्यागिसकेका हुन्छौँ अनि परमेश्वरको महिमासँगै हाम्रो गरेका कामहरूबाट असल थोकहरू एउटा परमेश्वरको महिमा जस्तै एउटा झुल्किरहेको हुन्छ, एउटा देखिरहेको हुन्छ मानिसहरूले पनि। यहाँ चाहिँ हामी मत्तीको पुस्तकमा पाउँदछौँ, डाँडाको उपदेशमा परमेश्वरले विभिन्न उपदेशहरू दिनुभएको छ। तिमीहरू पृथ्वीका नुन हो भनेको छ त्यहाँ। यो चाहिँ तिमीहरू चाहिँ संसारका ज्योति हो भनेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ हामी पाउँदछौँ। किन भनिएको छ त त्यहाँ ती कुराहरूलाई? त्यहाँ चाहिँ हामीले गरेका कामहरूबाट परमेश्वरको महिमा झुल्किन सकेको होस्, परमेश्वरको महिमा देखिन सकेको होस्। साँच्चै नै यो मानिस चाहिँ एउटा धर्मी रहेछ, परमेश्वरको डर र भयमा हिँड्ने रहेछ, असल कामहरू मात्रै रुचाउने रहेछ, असल काम मात्रै गर्ने रहेछ, सबै खराब कामलाई त्यागेको छ, त्यो खराब कामहरूदेखि अलग भएको छ, त्यो खराब गर्नदेखि डराउँदछ भन्ने कुरा चाहिँ ती कुराहरूलाई जनाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। अनि चाहिँ पाँचौँ पदमा हामी पाउँदछौँ, विशेष गरी यहाँ चाहिँ भनिएको छ त्यही पुरानो स्वभावको बारेमा फेरि पनि त्याग्न भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। Praise the Lord. यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अरूलाई कुदृष्टिले हेर्ने, एउटा काम वासनाले हेर्ने, नराम्रो सोच राख्ने, ती कुराहरूलाई त्याग्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ पहिलो पदमा हामी पाउँदछौँ। अनि अर्को कुरा चाहिँ अशुद्धता, जुन कुरा छुनु हुँदैन, जुन कुरा गर्नु हुँदैन, जुन कुराको सोच राख्नु हुँदैन, त्यो कुरा पनि नगर्नु भनिएको छ। Praise the Lord. दोस्रो कुरा अति नै मिठो वचन छ यो, अति नै चाहिँ चुनौतीपूर्ण वचन छ। तेस्रो नम्बरमा चाहिँ कामुकता। कामुकता भनेको चाहिँ अरूलाई काम वासनाले हेर्ने, आफ्नो प्यासहरू मेटाउने, यौन चाहनाहरू, नराम्रो कुराहरूले हेर्ने, ती कुराहरूलाई पनि त्याग्नुपर्ने हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी तेस्रो पदमा कामुकताको बारेमा, एउटा काम वासनाको बारेमा चाहिँ यहाँ पाउँदछौँ। ती कुरालाई हामी मार्नुपर्ने हुन्छ। अरूलाई चाहिँ कुदृष्टिले, व्यभिचारले नहेरौँ, नराम्रो नसोचौँ भन्ने कुरा चाहिँ ती कुरालाई पनि त्याग्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ। चार पदमा खराब इच्छा, विकृति, खराब भनेको अरूलाई हानि गर्ने, अरूलाई नराम्रो सोच्ने, अरूको बारेमा नराम्रो चिताउने, ती कुराहरूलाई खराब इच्छा, नराम्रो सोचहरू त्यागौँ भनेको छ चार पदमा। अनि पाँचौँमा लोभ। लोभ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब यो लोभ भन्ने कुरा चाहिँ अहिले संसारमा सबैभन्दा बढी कुराहरू देखिएको छ है। अहिलेको समयमा हेर्ने हो भनेदेखि हेर्नुहोस् त, विभिन्न कुराहरू भइरहेका छ। लोभ लालचमा डुबेका छन् मानिसहरू, व्यभिचारमा डुबेका छन् मानिसहरू, खराब इच्छातिर लागेका छन् मानिसहरू। त्यही कारण अहिले देश हाम्रो पनि सङ्कटमा छ। हाम्रो नेपाल देशलाई हेर्ने हो भनेदेखि त्यहाँ पनि धेरै सङ्कटमा छ। राजनीतिमा एकदमै डमाडोल छ। त्यो लोभ लालचको कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुराहरूलाई पनि त्याग्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। Praise the Lord. जब यी कुराहरूलाई हामी लागि पर्दछौँ, डुब्दछौँ, त्याग्न सकिरहेको हुँदैनौँ। अनि यो कुरा चाहिँ परमेश्वरले मन पराउनु हुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि यही कुराको कारण अनि परमेश्वरको क्रोध चाहिँ मानिसहरूको जीवनमा आउँछ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। त्यही कारणले गर्दा यी यस्ता कुराहरूलाई हामीले त्याग्नुपर्ने हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तिमीहरू पनि यी कुरामा रहँदा अघिका समय यस्तै कुरामा चल्दथ्यौ। हामी जब पहिले हामी प्रभु येशू ख्रीष्टलाई हामी चिनेका थिएनौँ, हामी अघि तीतसको पुस्तकमा पनि त्यही कुरा पाउँदथ्यौँ। अनि यो कुरा कलसीमा पनि पावलले पनि त्यही कुरा फेरि दोहोऱ्याउनु भएको छ। जबकि हामी पहिले हामी परमेश्वरलाई ग्रहण गरेका थिएनौँ, साँचो प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न सकिरहेका थिएनौँ, विश्वास गरेका थिएनौँ। अनि हामी त्यतिखेरको समयमा हाम्रो जीवन चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू यस्तै कुरामा अल्झिरहेका कुरा पाउँदछौँ भन्ने कुरा चाहिँ यहाँ वचनमा पनि पाउँदछौँ। Praise the Lord. तर अब तिमीहरू पनि यी सबै कुरा त्याग, तर तिमीहरू चाहिँ अब यी सबै कुराहरू त्याग भनेर भनेको छ। फेरि पनि दोहोऱ्याएका यी कुराहरू, रिस गर्नमा, क्रोध गर्नमा, डाह गर्नमा, निन्दा गर्नमा, आफ्नो मुखबाट निस्कने फोहोर बोलीहरू समेत हटाओ, त्याग। मन हृदयदेखि, आफ्नो सोचदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू सबै त्याग त्यो कुराहरू भनेको छ, त्यो सबै हटाओ भनेको छ। जबसम्म हामी ती कुराहरूलाई हटाउँदैनौँ, जबसम्म ती कुरालाई हामी त्याग्दैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तब हाम्रो जीवनमा सङ्कटहरू आउने गर्दछ, विभिन्न परीक्षामा परिरहेको हुन्छ अनि परमेश्वरको क्रोधमा परिरहेको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यी कुराहरूलाई त्याग्नुपर्ने हुन्छ। यहाँ 9 पदमा भनिएको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव र त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ र अब तिमीहरू चाहिँ नयाँ स्वभाव धारणा गरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। हामी सबै पुरानो कुराहरू, पुरानो हाम्रो बानी व्यवहारहरू त्यागेका छौँ। हामी अब एकले अर्कालाई नढाँटौँ, किनकि हामी नयाँ सृष्टि भएका छौँ, हामी नयाँ स्वभावमा जिरहेका छौँ। अब हामी परमेश्वरको डर र भयमा जिरहेका छौँ। सबै पुरानो कुराहरू भुलौँ, अब प्रभु परमेश्वरको वचनतिर फर्कौँ, अब परमेश्वरमा विश्वास गरेर अगाडि बढौँ, ताकि हाम्रो जीवनलाई एउटा परमेश्वरलाई मनपर्ने जीवन बिताउन सकेका हौँ, ताकि एउटा पवित्र आत्मामा एउटा पवित्र जीवन बिताउन सकौँ, एउटा पवित्र जीवन बिताउनलाई असल शिक्षाहरू लिन सकौँ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पुरानो कुराहरू, स्वभावहरू त्याग्नुहोस्। सबै आफूभित्र भएका खराब इच्छा, लोभ लालचहरू त्याग्नुहोस्। एउटा व्यभिचारको विचारहरू त्याग्नुहोस्। रिस, डाह, निन्दा, हत्या, क्रोधहरू त्याग्नुहोस्। अब हामी पुरानो जीवनलाई भुलेका छौँ, अब हामी नयाँ जीवनलाई निर्धारण गरेका छौँ, ताकि हाम्रो जीवनमा परमेश्वरको कृपा सधैँभरि रहन सकेको होस्। प्रेज the Lord. परमेश्वरले यस वचन पढाएर सुनाइमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जसले मेरो फेसबुक अनि पेजहरू लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, ताकि परमेश्वरको वचन चाहिँ हरेक समय तपाईँहरूको माझमा पुग्न सकेको होस् है, आउन सकेको होस्, ताकि परमेश्वरको वचनद्वारा तपाईँहरूलाई तपाईँहरूको जीवनमा उत्साह दिन सकेको होस् अनि तपाईँहरूको जीवनलाई परिवर्तन गर्न सकेको होस् म चाहन्छु। अनि सबै खराब कामहरूलाई त्यागेर असल जीवन जिउनलाई परमेश्वरले उत्साह र उमङ्गले भरिनु भएको होस् भन्ने म चाहन्छु। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु यस वचनले तपाईँहरूलाई उत्साह दिएको छ। यस वचनले तपाईँहरूको जीवनमा परिवर्तन गर्ने एउटा क्यापेसिटी दिनुहुनेछ। परमेश्वरको पवित्र आत्माले एउटा चलाउनु हुनेछ भन्ने आशा राख्दै यो सानो भिडियो क्लिप म बन्द गर्न चाहन्छु। आउने भिडियो सँगसँगै फेरि पनि उपस्थित हुने बाचा राख्दै म तपाईँहरूको माझदेखि बिदा हुन चाहन्छु। हस्त, सबैलाई जय मसीह अनि नमस्ते।